यति बेला हामी माइती घर मण्डलामा छौँ। दाङको स्वर्गद्वारी गुठीका मोही किसानहरू न्यायको माग गर्दै माइती घर मण्डलामा धरनामा बसेका छन्। दाङका किसानहरू, पीडित किसानहरू, गुठी पीडित किसानहरू हलो, कुटो, कोदालो लगायतका कृषि औजार सहित अनिश्चितकालीन धरनामा बसेका हुन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य, माइती घर मण्डलाको यो दृश्य हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। दाङका गुठी पीडित किसानहरू काठमाडौँमा आएर धरनामा, अनिश्चितकालीन धरनामा बसेका छन्। खासमा यी किसानहरूको समस्या के हो, काठमाडौँमा आएर धरना बस्नुपर्ने बाध्यता किन भयो, यस्तो अवस्था किन आयो भन्ने विषयमा हामी किसानहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते, राम राम।
हजुर, यहाँको परिचय?
मेरो नाम प्रवीण दहित थारू, स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको सहसचिव।
अब हिजोदेखि माइती घर मण्डलामा धरना दिएर बस्नु भएको छ। खासमा धरना दिनुपर्ने अवस्था किन आयो, यहाँहरूको समस्या के हो बताइदिनुहोस् न।
हामीले विगत लामो समयदेखि स्वर्गद्वारी गुठीका मोही किसानहरूले हामीले पाएको यो मोही पूजाको हक राज्यले दिलाइदिनुपर्छ भनेर आवाज उठाइरहेका छौँ। तर राज्यले त्यो आवाज नसुनेपछि र हामीले 2080 सालमा दाङमा निकै लामो आन्दोलन गर्यौँ। त्यो आन्दोलनपछि अहिलेका वर्तमान भूमि सुधार मन्त्री बलराम अधिकारीको उपस्थितिमा अविलम्ब चाहिँ गुठी कानुन तर्जुमा गरेर स्वर्गद्वारी मोही किसानको मोही हक चाहिँ सुनिश्चित गर्ने कानुन ल्याउँछौँ भनेर सम्झौता भयो। तर त्यो सम्झौता अनुसार गुठीको कानुन निर्माणको कुनै काम थालनी नभएपछि हामी बाध्य भएर सरकारको दैलोमै आएर हामीलाई न्याय दिनुहोस् भन्नको लागि हामी यहाँ आएका छौँ।
अब यो यहाँहरूको यो समस्या चाहिँ कहिलेदेखिको हो? आन्दोलन, यो विरोध कहिलेदेखि गर्दै आउनु भएको छ? न्यायको माग चाहिँ कहिलेदेखि गर्दै आउनु भएको छ?
हाम्रो यो समस्या यस्तो छ, दाङको इतिहासमा थोरै फर्किनुपर्छ यो जान्नको लागि। दाङ थारूहरूको उद्गम स्थल हो, दाङ त्यहाँको आदिवासी भूमिपुत्र हो। त्यो ठाउँ अझै पनि हेर्नुहोस्, त्यहाँ दाङमा थारूहरूको अधिकांश बस्ती छ। त्यो ठाउँमा हाम्रा पुर्खा जिजुबाजेहरू त्यही चाहिँ जमिनमा उब्जनी गरे, खेतीपाती गरे, पुस्तौँदेखि त्यहीँ बसोबास थियो। तर हाम्रा बाबुबाजेको नाममा भएको जमिनलाई एकैपटक स्वर्गद्वारी गुठीको नाममा राज्यले गराइदियो अथवा त्यो कसरी भयो, 1982 सालतिर स्वर्गद्वारी गुठीको नाममा त्यो जमिन गइदियो। त्यस कारणले हामीले त्यो जमिन जोती त रह्यौँ अनि मोही पूर्जा राज्यले दियो। हाम्रो नाउँमा नापिनुपर्ने जग्गालाई स्वर्गद्वारी गुठीको नाममा गराइयो र हामीलाई मोही पूर्जा दिइयो। अब मोही पूर्जा दिइसकेपछि मोही पूर्जाको हक त राज्यले सुनिश्चित गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठायौँ र यो आवाज उठाउँदै गर्दा राज्यले त्यो सुनवाई गरेन र हामी सङ्गठित रूपमा 45 सालदेखि नै आन्दोलन गर्दै आयौँ। त्यस बिचमा पटक पटक सम्झौता भयो राज्यसँग, त्यो मोही पूर्जाको हक राज्यले दिलाइदिन्छ भनेर 62 सालमा, 63 सालमा हुँदै गयो। त्यसपछि 72 सालमा नयाँ संविधान जारी भयो। त्यो संविधानमा जमिनको डोर स्वामित्व अन्त्य गर्ने, मोहीहरूको मोही हक सुनिश्चित हुने र गुठीको मोहीका किसानहरूको पनि भोगाधिकार सुनिश्चित हुने कानुन भइसकेपछि फेरि पनि हामी जोरदार रूपमा आवाज उठाउँदै जाँदा हामी यसै गरी आन्दोलन जाँदा गर्दै गर्दा 2080 साल चैतको 7 गते सम्झौता भएको थियो र त्यो सम्झौता कार्यान्वयन नभएपछि हामी अहिले यहाँ चाहिँ आन्दोलन गर्न बाध्य भएका छौँ र हाम्रो यो समस्या निकै पुरानो समस्या हो, 3 पुस्ता बितिसकेको छ।
अब यहाँले भन्नुभयो 2045 सालदेखि निरन्तर हामी आवाज उठाउँदै आइरहेका छौँ, न्यायको माग गर्दै आइरहेका छौँ, आन्दोलन गर्दै आइरहेका छौँ भन्नुभयो होइन। सम्झौता पनि भएको छ, कार्यान्वयन भएन भन्नुभयो। अब सम्झौता भइसकेपछि कार्यान्वयन नभएपछि यहाँहरू कुन कुन निकायमा जानुभयो त आफ्नो न्यायको माग गर्दै चाहिँ?
हेर्नुहोस्, मैले अलि पुरानो कुरा गर्न चाहेन, 2080 र 81 सालको मात्रै मैले कुरा गर्न चाहे। पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँलाई दुई पटक हामीले भेट गर्यौँ प्रधानमन्त्री हुँदाकै बखत। अनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि उहाँसँग एकपटक भेट गर्यौँ। त्यसपछि हामी शेरबहादुर देउवालाई पटक पटक भेट गरेका छौँ। त्यसै गरी रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, सीके रावतदेखि नयाँ पुराना सबै राजनीतिक नेतृत्वलाई हामीले पटक पटक भेट गर्यौँ। त्यति मात्रै नभएर हामीले भूमि सुधार मन्त्रीलाई यसै बिचमा हामीले 10 देखि 15 पटक यही 80-81 सालमा ध्यानाकर्षण पत्र, ज्ञापन पत्र, डेलिगेसनका रूपमा भेट्यौँ। हामीलाई सकभर राज्यले आन्दोलन गर्न नपठाओस्, हामी आन्दोलन गर्न नपरोस् भनेर हामी निरन्तर चाहिँ डेलिगेसनको माध्यमबाट समस्या समाधान होस् भन्ने चाहिँ चाहेका थियौँ। तर हामीलाई आश्वासन दिने हुन्छ भन्ने, गर्छौँ भन्ने, तर चाहिँ यहाँ लिखित रूपमा टाँसेको देख्नुहोला तपाईँले, कुन पार्टीले लिखित रूपमा दिएन, हामी गर्छौँ भन्नुभयो। त्यो उहाँले लिखित रूपमासम्म दिने, सम्झौता पनि राज्यले गर्ने। राज्य सञ्चालन कसले गरेको छ? एमाले, माओवादी, काङ्ग्रेस, यी तिनै पार्टीले होइन। यी तिनै पार्टीका मुख्य नेतृत्वहरूले पटक पटक स्वर्गद्वारी गुठीका मोही किसानलाई अन्याय भएको छ, तिनलाई जमिन दिनुपर्छ। उहाँहरूको मोही पूर्जा नेपाल सरकारले दिएको छ, नेपाल सरकारले दिएको मोही पूर्जाको हक हामीले नदिए कसले दिने भन्नेसम्म चाहिँ कुरा गर्ने, प्रतिबद्धता गर्ने, तर काम नहुने यो अवस्था छ। हामी सबै कहाँ धायौँ हेर्नुहोस्, स्थानीय तह, प्रदेश तह र केन्द्र तह सबै तहलाई देरी गर्छन्, ध्यान आकर्षणको लागि धायौँ। त्यो केही काम नलागेपछि, सम्झौताले समेत काम नगरेपछि हामी अनिश्चितकालीन रूपमा धरना बस्छौँ भनेर हामी काठमाडौँमै आएका छौँ।
लगभग कति पीडित किसानहरू हुनुहुन्छ यस्तो किसानहरू दाङमा र कति जग्गा जमिन चाहिँ गुठी अन्तर्गत रहेको छ?
यो स्वर्गद्वारी गुठी प्युठानमा चाहिँ मन्दिर रहेको छ र स्वर्गद्वारी गुठीको प्युठानमा पनि आफ्नै जग्गाहरू छ। तर त्यो स्वर्गद्वारी गुठीको जग्गा दाङ उपत्यकाको दाङ र देउखरीमा लमही, घोराई र तुलसीपुर तिनवटा नगरपालिकामा रहेको छ। जम्मा 1050 बिघा जमिन रहेको छ र त्यो 1050 बिघा जमिनमा 3005 घरधुरीका सम्पूर्ण थारूहरू, आदिवासी भूमिपुत्रहरू, 99% थारूहरू मोही हुनुहुन्छ र उहाँहरूको पुर्खौली सम्पत्तिको नाममा नेपाल अधिराज्यभरि एक धुर कहीँ कति जमिन छैन। उहाँहरूको बसोबास पनि त्यही भूमिमा छ, उहाँहरूको घर पनि त्यही छ, पुर्खौली ठाँटठलो नै वहीँ हो, तर उनीहरूको नाममा एक धुर जमिन छैन। त्यो दुखद अवस्था दाङमा रहेको छ।
अहिले चाहिँ मुख्य के के मागहरू राखेर धरनामा हुनुहुन्छ? अब चाहिँ सरकारले के गर्नुपर्छ भन्ने यहाँहरूको धारणा हो?
सरकारले हामीसँग 2080 सालमा सम्झौता गरेको थियो। गुठीको सम्बन्धमा, स्वर्गद्वारी गुठीको सम्बन्धमा चाहिँ यसको जमिन खण्डीकृत नगर्नु भनेर पहिले 62 सालमा यो संविधान जारी हुनुभन्दा पहिले एउटा चाहिँ परमादेश भएको थियो। त्यो परमादेशले जमिन बाँडफाँडमा रोकेको छ। त्यो बाधालाई फुकाउने गरी नेपाल सरकारले कानुन बनाइदिएर जमिनको बाँडफाँडलाई सहज गरिदिनुपर्छ भन्ने हो। त्यो स्वर्गद्वारी गुठीको पनि माग हो र स्वर्गद्वारीका मोही किसानको पनि माग हो। त्यो माग सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो एउटा मात्रै माग के हो भनेपछि हामीले जोतेको, हामीले बसोबास गरेको त्यो हाम्रो जमिन, जुन जमिनमा हाम्रो मोही लागेको छ, यो मोही पूर्जा हो, मैले छातीमा टाँसेको छु, यो मोही पूर्जाको हक सुनिश्चित हुने गरी कानुन निर्माण राज्यले गरेर हामीलाई न्याय दिनुपर्छ भन्ने मात्रै हाम्रो माग हो।
अहिले अब यहाँ धरनाका लागि चाहिँ लगभग कतिजना आइपुग्नु भएको छ काठमाडौँ?
हामी हेर्नुहोस्, दाङमा जिल्ला प्रशासन कार्यालयमा 15,000 किसान नै आवासीय धरना बस्यौँ। हामी त्यहीँ बस्यौँ, त्यहीँ खायौँ, 24 घन्टा हामी जिल्ला प्रशासनका अगाडि नै बस्यौँ। त्यो एक महिनासम्म निरन्तर बस्यौँ। तर अहिले यहाँ काठमाडौँकामा साङ्केतिक रूपमा दाङबाट हामीलाई 12वटै मौजाबाट, 12वटा गाउँबाट साथीहरूले पठाउनु भएको छ। हामी अहिले 40 जनाको सङ्ख्यामा आएका छौँ प्रत्येक मौजाबाट र साथीहरू उहाँबाट हामीलाई निगरानी गरिरहनु भएको छ। यदि सरकारले हाम्रो माग सम्बोधन गरेन भने हामी सबै 15,000 किसानहरू नै सबै यहीँ काठमाडौँ केन्द्रित हुन्छौँ, यहीँ बस्छौँ। हेर्नुहोस्, अहिले पो गौशालामा बसेका छौँ, त्यहाँ धर्मशालामा चाहिँ 2-3 कोठा दिनुभएको छ। तर राज्यले हामीलाई सुनेन भने यहीँ माइतीघर मण्डलामा बस्छौँ, यहीँ सुत्छौँ, यहीँ पकाउँछौँ। राज्यले हामीलाई कि त हामीले बसेको जमिनको स्वामित्व दिनुपर्छ कि यहीँ व्यवस्था गर्नुपर्छ। हाम्रो जमिन हामीलाई नदिएपछि राज्यले व्यवस्था गर्नु परेन कि हामीलाई यहीँ व्यवस्था गर्नुपर्छ। राज्यले हाम्रो आवाज सुनेन भने हामी सिङ्गो दाङका किसानहरूलाई यहीँ ल्याउँछौँ, यहीँ बस्छौँ। हाम्रो चाहिँ यो योजना रहेको छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पीडित किसान, दाङको स्वर्गद्वारी गुठीको मोही किसानको रूपमा हुनुहुन्थ्यो। न्याय माग्नका लागि काठमाडौँको माइतीघर मण्डलामा दाङबाट 40 जना किसानहरू आइपुग्नु भएको छ। उहाँ किसानहरूले 2045 सालदेखि नै न्यायको माग गर्दै पटक पटक आन्दोलन गर्दै आवाज उठाउँदै आइरहनु भएको छ। तर सरकारले पटक पटकको आन्दोलन पश्चात किसानहरूसँग एक प्रकारको सम्झौता गर्ने, तर कार्यान्वयन नगर्दाखेरि फेरि पनि बाध्य भएर 40 जना किसान चाहिँ अहिले माइती घर मण्डलामा अनिश्चितकालीन धरना दिएर बस्नु भएको छ। यदि सरकारले यसपटक पनि माग पूरा नगरे, सम्झौता कार्यान्वयन नगरे, किसानहरूलाई न्याय नदिए दाङका सबै 15,000 पीडित किसान काठमाडौँमा आएर आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम आशा कुमारी चौधरी।
अब माइती घर मण्डलामा धरना दिएर बस्नु भएको छ, यहाँको मुख्य मागहरू चाहिँ के के हुन् बताइदिनुहोस् न।
हाम्रो मुख्य माग भनेको अब यही अब स्वर्गद्वारी गुठी मोही किसानको अब हामी पीडित भएको कारणले हाम्रो माग के छ भने हामी जग्गा त जोत्छौँ, हाम्रो नाममा जग्गा छैन। मोही पूर्जा त दिएको छ, तर हामीलाई मोही पूर्जाको अधिकार चाहिँ दिएको छैन। त्यस कारणले हामी यो आन्दोलन गर्ने बाध्य भएका छौँ।
अब यहाँहरूको यो पीडा चाहिँ कति वर्षदेखिको हो, अलिकति बताइदिनुहोस् न।
यो पीडा त अब कति वर्षको भन्नुपर्दाखेरि अब 3 पुस्ता बित्यो। ठ्याक्कै अब म यति वर्ष भनेर मलाई याद भएन। त्यस कारणले गर्दाखेरि 3 पुस्ता बित्यो। अब कति झेल्नु त हामी अब पुस्तौँ पुस्ता जुजुबाजेहरू त अब भोग्नुभयो, दासी भएर बस्नुभयो। तर अब हामी कति दासी बसौँ भनेर अब हामी अन्तिम सङ्घर्ष भनेर यो आन्दोलनको निर्णय पनि गर्यौँ र अब अन्तिम सङ्घर्ष भनेपछि अब हामी कि वार कि पार भनेको छौँ। यो हामी जुन हामीलाई यो मोही पूर्जा दिएको छ नेपाल सरकारले, तर यसको अधिकार कि त सरकारले दिनु पर्यो कि भने हामीलाई सरकारले कुनै ठाउँ देखाइदिनु पर्यो। हामी त जुन जग्गा जोत्छौँ, जग्गा त जोत्छौँ, किसान पनि हौँ, तर हाम्रो नाममा एक बित्ता पनि जग्गा छैन। जति हामी जोतभोग गर्छौँ उसको उब्जनी भन्दा धेरै हामी बुझाउनु पर्छ, गुठीमा बुझाउनु पर्छ। अनि त्यही जग्गा जोते बापत हामीलाई केही फाइदा छैन। फाइदा नभएको कारणले अब हामी खेत किसानी हौ, त्यही खेत जोतेर जीविकोपार्जन गर्ने हो। हामी बालबच्चा पढाउनेदेखि लिएर भनौँ घरमा धेरैहरू समस्याहरू छन्। बालबच्चा पनि पढाउन सकेका छैनौँ र बिजुली पानी भनौँ कुनै चिजको हामीलाई सुविधा छैन। खेत त जोत्छौँ, उब्जनी पनि गर्छौँ, धान मकै तोरी उब्जनी त हुन्छ, तर त्योभन्दा पनि धेरै तिर्नुपर्छ, नतिरी हुँदैन। हामीलाई दुःख धेरै छ। दुःख भोग्दा भोग्दै भोग्दा भोग्दै अब अन्तिम सङ्घर्ष लड्छौँ, जे त होला भनेर लागि परेका छौँ हामी।
अब यहाँहरूको माग पुरा नभएसम्म चाहिँ यहाँबाट उठ्नुहुने छैन यहाँहरू।
अब माग हाम्रो पुरा नहुन्जेलसम्म यहीँ बस्ने हो, यहीँ खाने, यहीँ अब जे गरोस् सरकारले गर्छ, कुनै ठाउँ देखाइदियोस्, नत्र भने हामीलाई हाम्रो मागलाई सुनवाई गरिदियोस्, हाम्रो माग पुरा होस् र छिट्टै सुनोस् सरकार, म भन्न चाहन्छु।
अहिले चाहिँ यहाँहरू कहाँ बसिराख्नु भएको छ? हिजोदेखि धरनामा हुनुहुन्छ, बसोबास चाहिँ कहाँ गर्दै आइराख्नु भएको छ काठमाडौँमा चाहिँ?
पशुपति गौशालामा।
गौशाला धर्मशालामा बस्दै हुनुहुन्छ।
हजुर।
हस्, धन्यवाद यहाँलाई। हजुर दर्शकवृन्द, हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत माइतीघर मण्डलाबाट देखाइरहेका छौँ। यहाँहरूलाई पीडित किसानहरूको बारेमा बताइरहेका छौँ। उहाँहरूको पीडा के हो, समस्या के हो, किन दाङदेखि काठमाडौँ आएर धरना दिनु पर्यो भन्ने बारेमा किसानहरूसँग कुराकानी गर्यौँ। किसानहरूले अब सरकारले माग पूरा नगरेसम्म, सम्झौता कार्यान्वयन नगरेसम्म यही सङ्घर्ष गरिरहने चेतावनी दिनुभएको छ। यहाँले देख्न सक्नुहुन्छ यो दृश्य, लगभग दाङदेखि आउनुभएका 40 जना गुठी पीडित किसानहरू धरना दिएर बस्नु भएको छ। किसानहरूले हलो, कुटो, कोदालो जस्ता कृषि औजार सहित यहाँ अनिश्चितकालीन धरना दिएर बस्नु भएको हो।
2045 सालदेखि निरन्तर आफ्नो न्यायका लागि सङ्घर्ष गर्दै आइरहेका किसानहरू अहिलेसम्म 2081 सालसम्म पनि निरन्तर आन्दोलन गरिरहेका छन्। सरकारले पटक पटक सम्झौता गरेर कार्यान्वयन नगर्दा किसानहरू यहाँ आएर आन्दोलन गर्न धरना दिएर बस्न बाध्य भएका हुन्। स्वागत छ यहाँलाई।
ल, मेरो नाम लीलावती हो, नमही नगरपालिका 3 मजगाउँमा बैठु। घर मोरिक मजगाउँमा हो। जोगिन के खेती हमरे करत करत छिटी मान्छे देखत देखत हमरे अत्रा बर्का हो गईली, भोज फेन हो गईलस। मोरिक लैहर बनगाउँ हो, जोगिन के घरे ठेन रहे घर। जोगिन हे हमरे देखी ते डराई, जोगिन के हमरे का नहीं देखले हुई। जोगिन के आईना हमार जोगिन के घर अच्छे बाटे, हमार घर पंजरे रहना, एकदम जोगिन के अंगनम खेलना हंसना, जोगी आए लगना ते भगना, हमार उहे कैलक करती करती हमारी मैं फेन भोज हो गईलस मजगावा, भोज हो गइल मजगावा। मैं जनले रटुटे वैसिन जोगिन के जगह हमार नहीं हो कह के जनले रटुटे, मैं दोसर थरो लेके भाग जैतू, मैं मजगावा रबे नहीं करतू। मैं असिन दुख परल बावई, मोरिक लड़का फेन दुई ठो बटा, मोर थरवा फेन नहीं हो, मोर थरो दोसर जनियो लेके चल गइलस। तब पर मैं इतना दुख कैती जोगिन। जोगिन के जगह जोटो जोटो तत्र दुख बावई। मोर लड़का असिन दुई ठो मैं अपन लड़कन पढ़ाई भी नहीं सकूँ। मोर लड़का काम कर कर मजदूरी कई कई खाए तो।
यहाँहरू न्याय माग्न चाहिँ कुन कुन ठाउँमा गइसक्नुभयो अहिलेसम्म?
हमरे डांग पनि गइसक्यो होला, डांग फेन गैली, यहाँ जोगिन के घर फेन गैली। हमरे कई महीना हो गइलस हमरे जोगिन के घर जाके डांग एक महीना से ज्यादा हमरे कई वर्ष आंदोलन करत हो गइलस। ये आंदोलन हमरे करती करती उमेर ऐसिन हो गए, लड़का पड़का हो गइला, नाट नाट को रत्र बड़का हो गइला। नहीं हमरे जोगिन के खेती जोती, जोगी कूट बना देला, कूट फेन तिरली, आप कूट नहीं तीरे से के लगली। खाई भरी जगह बावई, 5 कट्ठा जगह बावई, 5 कट्ठा में कटरा हमरे खाना होवई कि जोगिन हे देना होवई। जोगिन फेन नहीं दे सकत होई, खाई फेन नहीं पुगत हो। हमार समस्या ते हमारा तो ढेर बावई वो पहाड़।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हजुर दर्शकवृन्द, यहाँहरूले देख्नुभयो पीडित किसानहरूको यो आँसु। एक पुस्ता होइन, दुई पुस्ता होइन, तीन पुस्तादेखिको जोत्दै आएको किसानहरू खेतीपाती गर्दै आउनु भएको छ, खेत जोत्दै आउनु भएको छ, अन्नबाली उब्जाउँदै आउनु भएको छ, तर आफ्नो नाममा जग्गा छैन। भन्नका लागि त किसान हो उहाँहरू, तर आफ्नो नाममा जग्गा नभएपछि जग्गा देऊ सरकार भनेर आन्दोलन गर्नुपर्ने बाध्यता छ। उहाँ किसानहरू वर्षौंदेखि आन्दोलन गर्दै आइराख्नु भएको छ, तर सरकारले कागजको खोस्टामा प्रतिबद्धता जनाउने, सम्झौता गर्ने, तर कार्यान्वयन नगर्दाखेरि किसानहरू यहाँ काठमाडौँ आएर धरना दिन बाध्य हुनुभएको हो।
काठमाडौँमा किन पीडा आउन सक्दैन? पीडा सुन्ने मान्छेहरू काठमाडौँमा बसोबास गर्छन्।
किसानहरूले उत्पादन गरेको खाद्य पदार्थ खाने मानिसहरू काठमाडौँमा छन्। हामी खाद्य पदार्थहरू उत्पादन गर्ने मेहनती किसानहरूले काम गरेर उनीहरूले पालेका छौँ, तर राज्यले हामीलाई पालेको छैन। यो नपाल्दाखेरि हामीलाई भोकै राख्नुपर्ने बाध्यता राज्यले सिर्जना गर्छ। हामीलाई स्वामित्व दिँदा भोलि त्यो स्वामित्व नहुँदा हामी अन्यायमा परेका छौँ। हामीले सामाजिक न्याय खोजेको हो, हामीले अहिंसात्मक सामाजिक आन्दोलन गरेको हो। हामीलाई हिंसा गर्नु यो राज्यमा छैन, हामीलाई तडा भडा गर्नु छैन, हामीलाई त आफ्नो जायज माग पुरा गर्ने हो। सिर्फ हामीले कमाइरहेको जग्गाको मैयानी पूर्जा खोजेको हो। त्यो मैयानी पूर्जा पाउनको दिनबाट हामी आन्दोलन स्थगित गर्छौँ, उत्पादन बढाउँछौँ, हामी पनि छोराछोरीलाई खुवाउँछौँ र पालन पालन गर्छौँ, राज्यलाई पनि पाल्न तयार छौँ भनेर हामी माग लिएर आएका छौँ। यो मागलाई सबै सरकारवालाहरूले ध्यानपूर्वक सुनेर हाम्रो माग छिटोभन्दा छिटो निर्णय तहमा पुर्याउनुपर्छ। हामी अब माग पुरा नभएसम्म काठमाडौँबाट घर फर्कने छैनौँ। हाम्रो लास चाहे आराघाटमा जान किन नपरोस्, हामी त्यो प्रतिबद्धताका साथ यहाँ आएका छौँ। अहिलेलाई म हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चले उठाउँदै आएको सवाल गुठी पीडित किसानले न्याय पाउनुपर्छ, ती पनि यो देशका नागरिक हुन् भनेर पैरवी गरेको हुनाले म यहाँहरूप्रति एकबद्धता जाहेर गर्दै आफ्नो छोटो शब्द यहीँ अन्त्य गर्छु। जय भूमि। सम्पूर्ण गुठी पीडित किसानहरू एक हौ। गुठी जग्गा रैकर घर, गुठी जग्गा रैकर घर।
धरनामा बसेका किसानहरू।
गुठी पीडित किसानले लाल पूर्जा पाउनै पर्छ। हामी सबै पीडितहरू एक हौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जय भूमि।
हस्, धन्यवाद। हाम्रो स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समिति दाङ देउखुरीको आह्वानमा काठमाडौँमा माइतीघर मण्डलामा धरना बस्ने कार्यक्रममा सहभागी भएर एकैबद्धता जनाइदिनु हुने राष्ट्रिय भूमि अधिकार मञ्चका अध्यक्ष ल्याम दर्जीज्यूलाई। त्यसै गरेर हामी फेरि पनि भन्न चाहन्छौँ, हामी धर्म संस्कृतिका विरोधी होइनौँ। हामीले कसैलाई कसैको अधिकार हनन गर्न पनि चाहन्नौँ। हामीले केवल नेपाल सरकारले हाम्रो छातीमा टाँसेको जो यो मोही पूर्जा छ, यो अनुसारको हामीलाई जग्गा उपलब्ध गराइदियोस्, जग्गा रेकर्ड गरिदियोस् र हामीलाई पनि स्वतन्त्र नेपाली नागरिक भएर बस्ने अधिकार सुनिश्चित गरिदियोस् भन्ने मात्रै हाम्रो माग हो। हामी कुनै धर्मका विरोधी पनि होइनौँ, कुनै व्यक्तिका विरोधी पनि होइनौँ, कुनै संस्थाका विरोधी पनि होइनौँ।
दर्शकवृन्द, यहाँ यी धरनामा बसेका किसानहरूको अरू केही माग होइन।
केवल हामीले आफ्नो अधिकारको लागि यहाँ आइपुगेका छौँ। त्यसकारण आफ्नो अधिकारप्रति सचेत हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूले हाम्रो यस अधिकारप्रति पनि एकबद्धता जनाउनुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्न चाहन्छौँ।
हामी किसान भएर बाँचेका छौँ, पुस्तौँदेखि खेती जोतेर बाँचेका छौँ, जग्गा जोतेर खेतीपाती उब्जाएर बाँचेका छौँ। सोही अनुसार सरकारले जग्गा दिनु पर्यो भन्ने मात्र माग हो किसानहरूको।
किनभने एक नेपालीले अर्को नेपालीलाई सहयोग नगरे कसले गर्छ भन्ने पनि हामीलाई लाग्छ।
यसैका लागि जग्गा पाऊँ भनेर नै सरकारलाई घचघच्याउँदै 2045 सालदेखि किसानहरू आन्दोलन गरिराख्नु परेको छ।
त्यसै गरेर आफ्नो प्रतिबद्धता जनाउन यहाँ आउनुभएका स्वतन्त्र नेपाली एकता समाज काठमाडौँका अभियन्ता हेमसागर विद्रोही यहाँ आएर आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
जग्गा पाउनकै लागि किसानहरूले आन्दोलन गर्नुपर्ने बाध्यता छ।
आदरणीय स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिका अध्यक्ष लगायत स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घमा आबद्ध जति पनि किसान दाजुभाइ दिदीबहिनीहरूमा म सामाजिक अभियन्ता स्वतन्त्र नेपाली एकता समाजको तर्फबाट हेमसागर विद्रोहीको तर्फबाट हजुरहरूलाई एकबद्धता साथ म के भन्न चाहन्छु भने अब यो आजबाट होइन, हिजो विगतका दिनमा राजपरिवार जो श्री 5 महेन्द्र सरकारबाट नै 2021 साल 21-22 सालमा यो गुठी मोही जस्ता विभिन्न यस्ता आम किसानलाई राहत पुग्ने, जसले जोतेको छ उसले उपभोग गर्न पाउने भनी कानुन व्यवस्था गरिएको, तर आजका दिनसम्म ती कानुनहरू, ती मसौदाहरू, ती बुँदाहरू ती तिनै पान्नामा समेटिएका छैनन्।
विभिन्न समय कालचक्र सँगसँगै तपाईँको सरकार बदलिएको छ, संविधान बनिएका छन्, आम किसान र नागरिकहरूको हक र अधिकारको लागि कसरी सुनिश्चित गर्न सकिन्छ भनेर चाहिँ बदलिएको अवस्था छ, तर ती किताबमै सीमित भएका छन्।
हजुर दर्शकवृन्द, हामीले माइतीघर मण्डलामा आएर दाङका स्वर्गद्वारी गुठीका मोही किसानहरूको पीडाको बारेमा, समस्याको बारेमा यहाँहरूलाई कुराकानी गरेर प्रत्यक्ष प्रसारण मार्फत देखायौं। यस्तै विषयवस्तुहरूमा यहाँहरूलाई निरन्तर जानकारी गराइरहनेछौँ।
यो कुरो तपाईँ हामीहरूले बुझ्ने कि नबुझ्ने र वर्तमान तपाईँको 2036 सालमा जनमत सङ्ग्रह भयो, त्यस पछाडि आएर 46।
यतिलाई भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।